नमस्ते,
नमस्कार। आयो संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ नेपाल शिक्षक महासङ्घसँग सम्बन्धित सङ्गठनका एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनका केन्द्रीय समितिका वरिष्ठ उपाध्यक्ष श्री शान्ति मावि मालरानी बाँगीका यहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यस्तो छ र अब शिक्षा राष्ट्रको मेरुदण्ड हो र शिक्षक त्यो मेरुदण्डको भरपर्दो स्तम्भ हो र यहाँहरू अहिले आन्दोलनमा हुनुहुन्छ। यसले चाहिँ नि विद्यार्थीमा कस्तो प्रभाव पारेको छ, कि विद्यार्थीलाई न्याय मिलेको छ त सर?
अब यहाँले बडा महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। अब हामी निश्चित रूपमा समाजको एउटा उत्तरदायी र जिम्मेवार चाहिँ व्यक्तिहरू हौँ। शिक्षकहरू भनेको समाजको एउटा जिम्मेवार व्यक्ति पनि हौँ, त्यो कुरा हामीलाई राम्रोसँग थाहा छ। तर पनि अब अहिले कस्तो छ भने विद्यार्थीको सन्दर्भमा हामीले विगतमा जुन खालको आन्दोलन प्रारम्भ गऱ्यौँ, प्रारम्भ पश्चात हामीले विभिन्न चरणका कामहरू गर्दै आएका छौँ, आन्दोलनका रूपहरू हामीले गर्दै आएका छौँ। त्यस सन्दर्भमा हामीले चाहिँ अब यो 20 गते, माघको 20 गतेबाट पहिलो चरण भयो। त्यसपछि हामी दोस्रो चरणको कार्यक्रम सुरु गऱ्यौँ, अनसनहरू गऱ्यौँ, पार्टी कार्यालयहरू धरना भए, सडकमा पनि हामीले धेरै पटक प्रदर्शन गऱ्यौँ। त्यति मात्र होइन, हामीले विभिन्न अब यो के अरे पत्रकार सम्मेलन मार्फत पनि हाम्रा माग मुद्दा, विद्यालय शिक्षा विधेयकको जारी गर्ने कुराहरू हामीले चाहिँ मुखरित गर्दै आयौँ। तर पनि अहिलेसम्म त्यो बारेमा पूर्ण रूपमा व्यवस्था भएको हामीलाई महसुस भयो, जसको कारणले गर्दा अहिले हामी सडक आन्दोलनमा छौँ। यो हाम्रो बाध्यात्मक परिस्थिति हो। यद्यपि त्यसमा विद्यार्थीहरूलाई केही न केही असुविधा होला, हुन्छ, त्योप्रति हामी संवेदनशील छौँ। तर पनि हाम्रो यो व्यवस्थावश यो अहिले 53 वर्ष अगाडिदेखिको शिक्षा ऐन नेपालमा जारी के अरे छ, कार्यान्वयनमा छ। अब सरकारहरू फेरिए, व्यवस्थाहरू फेरिए, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी आयौँ, प्रवेश गऱ्यौँ। तर के छ, ऐन भनेको 53 वर्ष अगाडिको पञ्चायती महेन्द्रको पालाको ऐन छ। त्यही ऐन अब हामीले चाहिँ ल्याउनको निम्ति, शिक्षामा सुधारको निम्ति हामीले गरेको आन्दोलन हो। यो शिक्षकका पेसागत कुरा मात्रैलाई गरेको होइन, यो शिक्षामा आमूल परिवर्तन गर्ने, रूपान्तरण गर्ने नयाँ खालको शिक्षा प्रणाली चाहिँ सुरुवात गर्नलाई गरेको।
जस्तो अब सरहरूले पटक पटक आन्दोलन गर्नुहुन्छ, आन्दोलनले निकास पनि खासै पाए जस्तो चाहिँ नि हामीले पनि महसुस गरेका छैनौँ। यो पटक पटक आन्दोलन गर्दै गर्दाखेरि चाहिँ नि हजुरहरूले विद्यार्थी, हजारौँ विद्यार्थीहरूलाई चाहिँ नि शिक्षाबाट वञ्चित भयो भने यसको नैतिक जिम्मेवारी त गुरुहरूले लिन पर्ला नि।
यो नैतिक जिम्मेवारीको कुरामा मूलत त्यो कुरो पनि महत्त्वपूर्ण कुरा छ। तर पनि फेरि अब हामीले हजारौँ विद्यार्थीहरूलाई हामीले विगतमा कस्तो कस्तो छ भने हामीले शनिबार पढाएर हामीले आइतबार आन्दोलन गरेका पनि घटनाहरू छन्। त्यो भनेको हामी सबभन्दा बढी जिम्मेवार रहेर त्यो गरेको हो। त्यो मात्र होइन, हामीले चाहिँ कतिपय आन्दोलनहरू विद्यार्थीको पठन पाठनलाई क्षति नपुगोस्, विद्यार्थीको त्यो जुन खालको बाल अधिकार छ, मानव अधिकारका कुरा छ, त्यसलाई पनि हनन नहोस् भन्ने दृष्टिकोणले पनि हामीले त्यस्ता खालका के अरे आन्दोलनका रूपहरू हामीले निर्धारण गरेका थियौँ। र अहिले आइसकेपछि हाम्रो यो अन्तिम चाहिँ आन्दोलनको रूपमा हामीले विद्यालय शिक्षा विधेयक सदनमा पनि पेस भयो, तर त्यसलाई उपसमितिहरू पनि गठन भए, तर काम भनेपछि पटक्कै भएन, सुत्ने काम भयो, ढिला सुस्ती काम गर्ने काम भयो राज्यबाट। त्यो कारणले गर्दा हामीले यसलाई चाहिँ छिटो होस्, ऐन जारी होस्, राज्यले यसमा गम्भीरतापूर्वक ल्याओस् भनेर हामीले 75मा पनि आन्दोलन गऱ्यौँ, 78मा पनि सम्झौता भए, 60मा सम्झौता भए, अनगिन्ती सम्झौताहरू छन्। ती सम्झौता कार्यान्वयन गर्नु पर्यो, शिक्षा नवीनतम ढङ्गले विकास गर्न पर्यो भनेर गरेको कुरा हो। हामी अभिभावकप्रति जिम्मेवार छौँ, विद्यार्थीप्रति जिम्मेवार छौँ, समुदायप्रति जिम्मेवार छौँ, त्यो कुरा त हामीलाई राम्रोसँगै थाहा छ।
जस्तो कि यो अब साँच्चै शिक्षा प्रणाली सुधार गर्नका लागि गुरुहरूको आन्दोलन हो कि यो चाहिँ आफ्ना चाहिँ सेवा सुविधाहरू चाहिँ नि त्यसपछि चाहिँ यो ऐन नियम चेन्ज गरेर सेवा सुविधाहरू चाहिँ उपलब्ध गराउनका लागि यो बडा चाहिँ नि यो सोसाइटी समाज यत्रो 16औँ दिनसम्म चाहिँ नि आन्दोलन चलाइराख्नु भएको छ, राज्यले सुनेको नसुनी गर्छ, यो क्या कहाँनिर यो तारतम्य नमिलेको हो सर?
अब हामी शिक्षा प्रणालीको सुधारको लागि नै हो। हामी शिक्षा ऐन जारी गर्ने भनेको मूलत के हो भन्दाखेरि शिक्षा यो नेपालको संविधान 2072मा शिक्षा सम्बन्धी जो अधिकारहरू छन् त्यो अधिकारलाई पनि अब कार्यान्वयन गर्नु पर्यो भन्ने खालको कुरा छ, होइन। शिक्षाका सम्बन्धी व्यवस्थाहरू, शिक्षामा लगानी गर्ने कुराहरू, होइन, शिक्षामा आएका के अरे यो शिक्षा प्रणालीमा सुधारका कुराहरू, होइन, जिम्मेवारीका कुरा, अधिकारका कुरा, यी सबै कुरा समग्र कुराहरू शिक्षा ऐनमा आउने कुरा भयो। र त्यो शिक्षा ऐन भनेको कस्तो आउनु पर्यो, सो अहिलेको आवश्यकता विश्वको के हो, बालबालिकाको आवश्यकताहरू के हो, हाम्रो सोसाइटीको आवश्यकता के हो, त्यो सबै चिजलाई ध्यानमा राखेर पाठ्यक्रमहरू निर्माण हुनु पर्यो, शिक्षाका ऐन र नियमहरू बन्न पर्यो, हैन? त्यो ढङ्गले चाहिँ अगाडि बढ्न पर्यो भनेर हामी जिम्मेवारी बोधका साथ यो प्रश्न उठाएका हौँ, हैन? यो आन्दोलन उठान गरेका हौँ। 15औं दिन भयो, राज्य सुतेको छ, निधार छ, हैन? हामीले चाहिँ अब बारम्बार बडो भद्र ढङ्गले, तपाईँहरू देखिरहनु भएको छ शिक्षकको आन्दोलन बडो भद्र ढङ्गले हामी तोडफोड पनि गरेका छैनौँ, जाई लागेका पनि छैनौँ। हामीले बडो शान्तिपूर्ण ढङ्गले, बडो भद्र ढङ्गले हाम्रो आन्दोलन अगाडि बढाएका छौँ। आज सारा क्षेत्रबाट अहिले समर्थन पनि भएको छ। तपाईँ स्थानीय निकायहरूबाट विज्ञप्तिहरू आएका छन्, अन्तर्राष्ट्रिय सङ्घ संस्थाले नि विज्ञप्तिहरू जारी गरेका छन्। थुप्रै यहाँ भएका धेरै क्षेत्रबाट चौतर्फी समर्थन छ, हैन? हामी विभिन्न राजनीतिक दलका तर्फबाट पनि विभिन्न विज्ञप्तिहरू हामीले पाएका छौँ, समर्थन छ। तर सरकारमा बस्ने मान्छेहरू अन्धो छ, बहिरो छ, हैन? त्यसले गर्दा हामीले झकझगाइरहेका छौँ र हामी 15औं दिनसम्म पनि थाकेका छैनौँ। साथीहरू देशैभरिबाट आउने क्रम चाहिँ जारी छ। आज पनि लाखौँ सङ्ख्यामा हामीले माइतीघर मण्डलादेखि बानेश्वरसम्म शिक्षकहरूको प्रदर्शन देख्दाखेरि एउटा शानदार ढङ्गले सफल भएको छ र हामीले चाहिँ यो एउटा माग र मुद्दाहरूलाई सम्बोधन गराएरै छाड्ने भन्ने हाम्रो दृढ अठोट छ। त्यसमा नेपाल शिक्षक महासङ्घ प्रतिबद्ध छ र त्यसरी अगाडि बढेको छ।
जस्तो गुरुले भन्नुभयो आन्दोलन शानदार ढङ्गले अगाडि बढिरहेको छ, शिक्षकलाई एउटा समाजको एउटा आदर्श व्यक्ति र चाहिँ नि आदर्श गुरु वर्गको रूपमा पनि लिइन्छ। त्यो आदर्श पात्रहरूले चाहिँ आन्दोलन गर्ने र चाहिँ नि एउटा चाहिँ नि भिडभाडको शैली अप्नाउनुको सट्टा कि रचनात्मक तरिकाले आन्दोलन गर्दाखेरि चाहिँ नि आफ्ना चाहिँ माग मुद्दाहरू चाहिँ नि एड्रेस हुन्थे कि हुन्थे जस्तो नलागेको कारणले गर्दाखेरि यो भिडभाड अब यहाँहरूलाई पनि पक्कै दुःख भयो। 16औं 17औं दिनसम्म चाहिँ नि आफ्नो चाहिँ नि के अरे बसिरहेको ठाउँ छोडेर चाहिँ नि यहाँ केन्द्रित भएर चाहिँ नि आन्दोलन गर्दै गर्दाखेरि गर्नुको सट्टा चाहिँ कुनै रचनात्मक तरिकाले आन्दोलन गर्दाखेरि ठिक हुन्थ्यो कि जस्तो लाग्यो। यहाँको भनाइ के छ यसमा?
अब यस सम्बन्धमा हामीले धेरै पटक गऱ्यौँ। योभन्दा अलिकति विद्यार्थीको पढाइलाई, होइन, विद्यालयहरूलाई कुनै पनि क्षति नपुग्ने गरी पनि हामीले गऱ्यौँ, होइन? विभिन्न अब आन्दोलनका रूपहरू बडो सरल ढङ्गका रूपहरू पनि गऱ्यौँ, तर सुनवाई चाहिँ भएन। अब वर्षौँसम्म अब 75मा गऱ्यौँ, 75मा सम्झौता भयो, अब 78मा गऱ्यौँ, 78मा सम्झौता भयो, 60मा त्यत्रो आन्दोलन तपाईँ गत वर्ष लाखौँ सङ्ख्यामा शिक्षकहरू त्यहाँ जम्मा हुने काम भयो। भदौको 5 गते एउटा सम्झौता भयो, त्यसपछि 12 गते अर्को सम्झौता भयो र ती सम्झौताको जगमा टेकेर कार्यान्वयन गर्नुपर्छ भनेर हामीले ध्यान आकर्षण त धेरै पटक गरायौँ। शान्तिपूर्ण ढङ्गले कुनै पनि क्षति नहुने गरी अथवा कुनै पनि पिरमर्का नपर्ने गरी गऱ्यौँ। तर यो बाध्यात्मक परिस्थिति हो। शैक्षिक सत्रको लास्ट पनि थियो र लास्ट चरणमा भनेको के हुन्छ भने सबै विद्यार्थीका पढाइहरू पठन पाठनका कार्य सम्पन्न पनि भएको थिए र त्यसपछि सबै परीक्षाहरू स्कुल लेभलका परीक्षाहरू पनि सम्पन्न भएको थिए। त्यसपछि हामीले यो सुरु गरेका हौँ। अब 15औं दिनसम्म यो लामो भयो। यो लामो हुनमा अब हामी दोषी छैनौँ। हामीलाई के लाग्छ त भन्दा ठिक छ, शिक्षकले सुरु गरेको हुनाले यसको नैतिक जिम्मेवारी शिक्षकको हुने कुरा रह्यो। तर फेरि राज्य सञ्चालकहरूले शिक्षकका मुद्दाहरू, यहाँका नागरिकका मुद्दाहरू, शिक्षक पनि त एउटा चाहिँ एउटा बाध्य भएर आएछ त सडकमा। यी नागरिकहरूको बारेमा, शिक्षकहरूको बारेमा जिम्मेवारी बोधका साथ किन नआउने भन्दाखेरि राज्य त आउनुपर्ने कुरा, राज्य त सबैको अभिभावक हो। राज्यले त यहाँका हरेक क्षेत्रका नागरिकहरूले उठाएका सवालहरूमा बडो गम्भीरतापूर्वक लिने र त्यसलाई चाहिँ टेबलमा ल्याएर हल गर्ने र त्यसलाई कार्यान्वयन गर्ने कुरा त दायित्व त सरकारको पनि हो। त्यसो भएर सरकारले त्यति ध्यान दिएन र जसको कारणले गर्दा अहिले पनि के छ भने लामो समय यसले व्यतीत गरिरहेको छ। अब हामीले चाहिँ के सोचिरहेका छौँ भने अझ शिक्षक साथीहरूलाई थप बोलाउने, बोलाएर आन्दोलनलाई अझ उत्कर्षमा पुर्याएर त्यसपछि यसलाई सफलतीभूत बनाउने र विद्यालय शिक्षा विधेयक चाहिँ जारी गराउने भन्ने हामी चाहिँ अब त्यही नै हाम्रो मूल मन्त्र छ। त्यसै अनुसार अगाडि बढेका छौँ। महासङ्घ एकजुट छ। यो कुनै सत्ता परिवर्तनको आन्दोलन पनि होइन, राजनीतिक रूपमा यसलाई चाहिँ राजनीतिक रङ दिएको आन्दोलन पनि होइन। यो चाहिँ कस्तो हो भन्दा बडो स्वतन्त्रपूर्वकको आन्दोलन हो र यो स्वतन्त्रपूर्व आन्दोलनले चाहिँ के गर्ने भने शिक्षामा आमूल परिवर्तन ल्याउने हो। विधेयक भनेको के हो भने हाम्रो शिक्षकका माग मात्रै होइनन्, पेसागत थायी, अस्थायी, राहत, बाल विकास, विद्यालय कर्मचारी, अनुदान होइन लगायतको जुन छ नि यिनी आफ्ना मागहरूलाई मात्रै थायी गराउनलाई शिक्षकहरू आयो भनेर अलिकति त्यसलाई सङ्कीर्ण दायराबाट हेर्ने गरिरहेछ।
अहिले राज्यले सुनाइ नगरेको एउटा प्रमुख कारण पनि अब यो अस्थायी दरबन्दीमा रहेका शिक्षकहरू र चाहिँ अर्को राहतमा रहेका शिक्षकहरूलाई थाहै गराउने एउटा मुख्य मुद्दा भएको कारणले गर्दाखेरि अब यो नजिर स्थापित हुन्छ भन्ने हेतुले पनि चाहिँ राज्यले नसुनेको भनेर कतिपय मान्छेहरूले चाहिँ बाहिर भनेको सुन्नमा आउँछ।
यो खास के चाहिँ यो अस्थायी शिक्षकलाई कसैलाई प्रतिस्पर्धात्मक परीक्षा लोकसेवाबाट जानुपर्ने, कसैलाई चाहिँ आन्दोलनको भरमा थाहै गर्नुपर्ने, यो त कता कता नमिले जस्तो लाग्छ।
अब यो यस्तो छ, शिक्षकहरू धेरै पहिलेदेखि यो अवस्था सिर्जना गरेको सरकारले नै हो। अब आवधिक रूपमा 6-6 महिनामा आयोग लिएर गरेको भए अब हामीले त्यसमा रोक्ने स्थिति त थिएन। तर अब शिक्षकहरूलाई भर्ना गर्ने 20औं वर्षसम्म त्यहीँ अब उसका जीवनका उर्वर समयभरि त्यहीँ व्यतीत गर्ने र अब जब ऊ चाहिँ एकदम अब उत्तरार्धमा अब चाहिँ जान्छ, त्यसपछि उसलाई अब त्यसपछि त ठिक भइनस् या त चाहिँ अब अयोग्य भइस् भनेर पठाउने, त्यो त सामाजिक न्यायको सिद्धान्त अनुसार मानवाधिकारको दृष्टिकोणले पनि त बेठिक हो।
20औं वर्षसम्म
मान्छेका उर्वर जीवनभरि यहीँ के आयोग किन लिएन त भन्दाखेरि हिजो सरकारले त ती आयोगहरू लिन पर्थ्यो, एउटा आयोग मार्फत, शिक्षा सेवा आयोग मार्फत लिनु पर्थ्यो आवधिक हिसाबले।
सामाजिक न्यायको
तर अहिले आएर ऊ चाहिँ मानौ 55 वर्ष भयो, उहाँ मानौ 50 वर्ष भयो, त्यसपछि गएर अब अयोग्य छस् भनेर भन्नु त त्यो कसरी न्याय?
प्रक्रियामा त सामेल हुनु पर्यो नि सर, प्रक्रियामा त सामेल हुनु, प्रतिस्पर्धात्मक परीक्षा प्रक्रियामा सामेल हुनु पर्यो।
त्यो ठिक छ, त्यो प्रक्रियामा सामेल हुने कुरा विमति चाहिँ छैन। विगतमा नजिरहरू स्थापित भएका छन्, अस्थायी शिक्षकहरूको सवालमा पनि धेरैलाई थाहै गराउने काम भयो, आयोगहरू लिने काम भयो, त्यो हामीले त्यसलाई पनि भोग्दै आएको कुरा छ। तर पनि फेरि के छ भने अब त्यसलाई नजिर स्थापित हुन्छ भन्ने नाममा फेरि विगतमा भएको जनशक्तिलाई अब बाहिर ल्याउने कुरा ठिक होइन, त्यो चाहिँ बेठिक हो भन्ने खालको हिसाबले हामी अगाडि बढेका छौँ। अब एउटा नीति बन्छ र अगाडि बढ्छ भने त हामी जहिले पनि ओके छौँ, कहिले विरोध छैन त्यसबारेमा। अहिले आवधिक रूपमा चाहिँ 6-6 महिनामा आयोग खुलिरहेको छ, नयाँ दरबन्दीहरूमा नयाँ नयाँ शिक्षकहरू चाहिँ गइरहनु भएको छ होइन, नियुक्ति लिने काम भएको छ, त्यसमा के विपत्ति छ र आपत्ति छ र? छैन। तर हिजोका जो शिक्षकहरू छ राहतको नाममा, अनुदानको नाममा, विद्यालय कर्मचारीको नाममा, बाल विकासको नाममा, उच्च मावि साबिक उच्च माविको नाममा जो शिक्षकहरू थुप्रो सङ्ख्यामा भर्ना गर्ने, तर चाहिँ तिनलाई चाहिँ सधैँभरि चाहिँ चौपट भरेर राख्ने खालको जो परम्परा छ त्यसलाई चाहिँ अन्त्य गर्ने भन्ने हामीले दुई प्रकारका शिक्षकको मात्रै परिकल्पना गरिएको छ, एउटा थायी एउटा अस्थायी। अब केही निश्चित समय अस्थायी रहन्छ होइन, त्यसपछि उसले चाहिँ अब त्यहाँ थायी पोस्टिङ हुन्छ, त्यो थायी आयोग दिन्छ, नभए विस्थापित हुन्छ। अनि अर्को थायी शिक्षक, थायी र अस्थायी मात्रै दुई थरी शिक्षक मात्रै बनाउनको लागि यो आन्दोलन हो, यो बुझ्नुपर्ने कुरा त्यो हो।
त्यसो शिक्षा सेवालाई चाहिँ नि स्थानीय तहमा राख्दाखेरि गुरुहरूलाई सरहरूलाई के आपत्ति भयो र? अब पाउने सेवा सुविधा त राज्य कोषबाटै उपलब्ध हुने, स्थानीय सरकार भयो भने पनि, अब प्रदेश सरकार भने नि, सङ्घ सरकार भने नि, सङ्घमा बस्दै गर्दाखेरि के अझ बढी सुविधा हुने हो र?
शिक्षक स्थानीय सरकार आफैमा के छ भन्दाखेरि त्यो अस्थायी र करार नियुक्तिको लागि त अहिले पनि अधिकार त स्थानीय निकायलाई नै छ, विद्यालय व्यवस्थापन समितिलाई अधिकार छ, त्यो व्यवस्थापन समितिको अधिकार स्थानीय निकायलाई समन्वय गरेर परीक्षा गर्ने, त्यसपछि भर्ना गर्ने प्रक्रिया नै अहिले छ, त्यो लागू भइरहेको छ, कार्यान्वयनमा छ, त्यसमा कुनै त्यस्तो विपत्तिको कुरा त छैन। तर स्थानीय निकायमा शिक्षक थायी शिक्षक के भन्छ त्यो सेलेक्ट गर्ने छैन, त्यो शिक्षा सेवा छ, शिक्षा सेवाले नै गर्छ। अस्थायी शिक्षकको सवालमा विद्यालय व्यवस्थापन समितिको अधिकारलाई पालिकासित समन्वय गरेर त्यो चाहिँ परीक्षा गर्ने प्रक्रियाहरू छन्, त्यो त भइरहेछ, त्यसमा हाम्रो कुनै आपत्ति छैन। अर्को कुरा के हो भने एउटा चाहिँ स्थानीय निकायमा 10 कक्षासम्मको शिक्षा अथवा माध्यमिक शिक्षा स्थानीय निकायलाई दिने भन्ने जो एउटा हाम्रो नेपालको संविधान 2072 व्यवस्था छ अनुसूची 8मा, त्यसभित्र अलिकति विभागीय विषयहरू र अलि शिक्षकलाई त्यहाँ के हुन्छ भने अलिक टर्चर दिने, शिक्षकहरूलाई अलिक सरुवाहरूमा बढुवाहरूमा, शिक्षकलाई विभिन्न प्रकारका कुरामा अलि राजनीतिक विभेद गरेको हामीले पायौँ। जुन प्रकारको चाहिँ त्यहाँ सत्ता छ त्यो सत्ताको विपरीत विचार राख्ने, उसलाई चाहिँ ऊप्रति चाहिँ सामान्य फरक ऊ राख्नेलाई सबै चिनिया हुन्छ नि त, त्यसले त उसको नाली बेली सबै चिनिया हुन्छ। अनि त्यसपछि उसित पूर्वाग्रह साध्ने, दुःख दिने, झन्झट गराउने खालका स्थानीय निकायले गरिरहेका छन् अहिले। त्यो कुराको बेठिक हो भन्ने कुरा हामीले गरेको हो। अरू त्यस्तो फेरि स्थानीय निकाय सङ्घीयताप्रति त हाम्रो के विमति छ र? अब सङ्घीयता प्रणालीप्रति त हाम्रो कुनै विमति होइन, तर त्यो अधिकारले के छ भने त्यसलाई अलिक ठिक ढङ्गले स्थानीय निकायले प्रयोग गर्न नसकेका कारणले समस्या उत्पन्न भएको हो। त्यो कारणले गर्दा शिक्षकका पेसागत सङ्घ संस्थाले महासङ्घले यो कुरा अलिक बेठिक भयो, यो अनुसूची 8लाई 9मा लगेर त्यसलाई के गर्ने त भन्दाखेरि यसलाई सादा अधिकार सूचीमा व्यवस्था गर्ने हो भने त्यो सन्तुलित हुन्छ भन्ने खालको हाम्रो त्यो भनाइ हो।
त्यसो सर, अन्त्यमा मैले सोध्न छुटाएका र यहाँले भन्न चाहेका र यदि कुराहरू समावेश समेटिएका भए हुन्थ्यो भने केही यस्तो यस्तो लाग्छ।
अब यो मिडियाले जुन मलाई यहाँ अवसर प्राप्त भयो त्यो मैले धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। र अहिले सिङ्गो शिक्षा क्षेत्रमा एउटा चाहिँ आन्दोलनमा छ शिक्षकहरू, शिक्षक समुदाय आन्दोलनमा छ। अब यो शिक्षक समुदायको आन्दोलनलाई यहाँहरू सबैबाट सकारात्मक प्रतिक्रिया व्यक्त गरिदिनको लागि मैले अपेक्षा गर्छु। र साथै हामी पनि जिम्मेवारी बोधका साथ अगाडि बढेका छौँ। अब हामी पनि यो देशका बडो जिम्मेवार नागरिक हौँ भन्ने हामीले आफू ठानिरहेका छौँ। त्यसो भएको हुनाले यो हाम्रो रहर नभएर बाध्यात्मक परिस्थितिले गर्दा आन्दोलन भइरहेको छ। अब हामी के ठानिरहेका छौँ त भन्दा केही समयभित्रमा यसलाई उत्कर्षमा पुग्छ र सरकारले घुँडा टेक्छ र शिक्षा ऐन आउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ। यो कुरामा यहाँहरू सबैको सहयोग, सद्भाव र समर्थन रहनेछ भन्ने मैले अपेक्षा व्यक्त गर्दछु।
धन्यवाद सर, यहाँको अमूल्य समयको लागि हाम्रो मिडियाको तर्फबाट धेरै धेरै धन्यवाद।
ल,
यहाँको आन्दोलनले मूर्त रूप पाओस्, यहाँलाई धेरै धेरै शुभकामना छ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
Thank you.